सिनामंगल स्थित एक होटलमा आइतबार एउटै पासो लगाएर दम्पतिले आत्महत्या गर्नुको कारण 4 दिन बितिसक्दा पनि रहस्यमय बनेको छ। सुनसरीको दुहबी 8 घर भएका 34 वर्षीय रमेश माझी र उनकी पत्नी मोरङ घर भएकी 29 वर्षीय शर्मिला कुमारी माझी सिनामंगल स्थित एक होटलमा आइतबार झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनीहरू अघिल्लो दिन क्यानाडाबाट कतार एयरलाइन्सको जहाज मार्फत नेपाल आएको प्रहरीले बताएको थियो। घटनाको अनुसन्धानमा संलग्न प्रहरी वृत्त गौशालाका एक अनुसन्धान कर्मीका अनुसार उनीहरू दुवैको हातमा रगत लतपतिएको थियो। उनीहरूले आत्महत्या पूर्व बायाँ हत्केलाले छाला बिडले काटेका थिए। त्यसैले सुरुमा हत्केलाको नसा काटेर आत्महत्याको प्रयास गरेको अनुमान प्रहरीको छ। नसा काटिन नपाउँदै दुखाइ सहन सकेनन्, त्यसपछि घाँटीमा पासो लगाउने निर्णयमा पुगेको अनुमान गर्न सकिन्छ। प्रहरीले उनीहरूलाई आइतबार बिहान 7:30 बजे होटलको कोठा पछाडि बारतलीमा रहेको स्टिलको रेलिङमा एउटै पासोमा झुन्डिएको अवस्थामा फेला पार्दा उनीहरूको हातमा रगत लतपतिएको भेटेको थियो। कोठाको झ्यालबाट उनीहरू आत्महत्या गर्न बारदलीमा रहेको रेलिङमा पुगेका थिए। प्रहरीले उनीहरू बसेको होटलको कोठाबाट सुसाइड नोट र आत्महत्याको कारण खुल्ने कुनै चिज फेला पार्ने अनुमानका साथ अनुसन्धान गर्यो, तर केही पनि भेटिएन। प्रहरीका अनुसार उनीहरूको कोठामा दुवैको राहदानी र केही जोर लुगा मात्रै थिए। त्यो अवस्थालाई हेर्दा उनीहरू विदेशबाट आएका हुन् भन्ने कुरा पत्याउन सकिँदैन, ती प्रहरी अधिकारीले भनेका छन्। कोठाबाटै आइफोन, कपडा सिलाउने मेसिन, ल्यापटप पनि बरामद भएको प्रहरीले जनाएको छ। त्यसमध्ये आइफोनलाई थप अनुसन्धानको लागि केन्द्रीय प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। विदेशबाट घर फर्केका मान्छेसँग सामान्यतया एक एकवटा लगेज हुनुपर्नेमा उनीहरू सामान्य झोलामा फेरफारका कपडा मात्रै बोकेर आएको देखिन्छ। अनुसन्धानरत प्रहरी अनुमान गर्दै भन्छन्, यदि कुनै दुःख पीडा थियो भने त्यो विदेशमै हुँदा हुनुपर्छ। त्यहाँ पीडा व्यक्त गर्ने वा आत्महत्या गर्ने जस्ता वातावरण नपाएर काठमाडौँ आएका हुन सक्छन्। उनीहरू काठमाडौँ आउँदै गरेको सूचना परिवारको कोही पनि सदस्यसँग थिएन। क्यानाडामा उनीहरू लन्डन सहरमा बस्थे। आत्महत्यापछि त्यहाँ सँगै बस्ने र सँगै काममा जाने साथीहरूसँग परिवारका सदस्यहरूको कुराकानी भएको थियो। मृतक रमेशका भिनाजु नारद माझीका अनुसार क्यानाडामा साथीहरूसँग पनि काठमाडौँ जाने कुरा भनेका थिएनन्। घटना भएपछि क्यानाडामा सँगै बस्ने उनीहरूको साथीले मलाई मेसेन्जरमा कल गरे। उनले भने उनीहरू पनि कसरी यस्तो भयो भनेर अचम्ममा मानिरहेका छन्। नेपाल स्थित परिवारमा त कुनै पनि समस्या थिएन नै। क्यानाडामा पनि साथीहरूले बुझ्दासम्म उनीहरूले आत्महत्या नै गर्नुपर्ने तहका समस्या थिएनन् वा तनाव पनि थिएन। नारदका अनुसार शर्मिलाले केही दिन अघि सँगै काम गर्ने साथीलाई पतिको छाती दुख्ने कारण केही दिन ड्युटीमा नजाने बताएकी थिइन्। श्रीमानलाई सन्चो नभएको कारण ड्युटीमा जान्न भनेपछि धेरै सोधखोज गरेनौँ, शर्मिलाकी साथीको कुरा उद्धृत गर्दै नारदले भनेका छन्। एक्कासी काठमाडौँमा आत्महत्या गरेको खबर सुनेपछि हामी पनि छाँगाबाट खसे जस्तै भयौँ। रमेश स्नातक तहको अध्ययन सिद्ध्याएर त्यहाँको स्थायी आवासीय सुविधा पीआरको प्रक्रियामा थिए। अब छिट्टै पीआर बन्छ, त्यसपछि नेपाल फर्किन्छौँ, उनले भनेका थिए।